एकताले अलिकता ऊर्जा घटेको छ, किनभने एकता कस्तो खालको हुने, एकताको ड्राफ्ट कस्तो खालको हुने भन्ने नै क्लियर भएन। अब पूरक सम्झौताहरूबाट एकताको ड्राफ्ट क्लियर आयो भने एउटा खालको उत्साह त बढ्ला, तर हिजोको जस्तो उत्साहमा उज्यालो नेपाल पार्टीमा रहेका तमाम शुभचिन्तकहरू, सदस्यहरू, नेताहरू अलिकता निरुत्साहित भएको जस्तो भइरहेछ। त्यसलाई चाहिँ पूरक सम्झौताबाट नेतृत्व पङ्क्तिले, एकताका पक्षधर नेतृत्व पङ्क्तिहरूले त्यसलाई एड्रेस गर्नुपर्छ। त्यसले मात्रै एकताको पूर्णता दिन सक्छ र त्यसमा ऊर्जा भर्न सक्छ। र अहिलेसम्म उज्यालो नेपालको यो ब्याज लोगो मैले हटाएको छैन। अब हामी विधिवत रूपमा एकता भइसकेपछि मात्रै हामी एउटा खालको विचार, नीति, सिद्धान्त, सङ्गठन पद्धति सबै मिलिसकेपछि मात्रै हामी एकताको एउटै छारी मुनि, एउटै छाता मुनि, एउटै झन्डा मुनि बस्न सक्छौँ।
भनेपछि एकताको पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ र असन्तुष्टि पनि हुनुहुन्छ।
एकता त राष्ट्रिय आवश्यकता हो अथवा नागरिकको आवश्यकता हो, जेनजी मुभमेन्टको आवश्यकता हो भने तपाईँ हामी सबैले एकतामा त जोड दिनै पर्छ, किनभने त्यसले मात्रै राष्ट्रलाई एउटा खालको सुशासन, सामाजिक न्याय, समृद्धि दिन सक्छ। त्यसकारण एकल एकल लडेर त त्यो एउटा खालको तार्किक निष्कर्षमा, रिजल्टमा जान सक्दैन भने राष्ट्रिय हितको निम्ति हामी एकता गर्न चाहिँ हामी पछाडि पर्दैनौँ, हामी एकताको विरोधी होइनौँ। तर हाम्रो सबै पहिचानै गुम्ने गरी एकताको अर्थ रहँदैन भन्ने मलाई लाग्छ। यो पूरक सम्झौताले हाम्रो सहअस्तित्व स्वीकार्ने गरी र सबै पार्टी कमिटीलाई पनि समेट्ने गरी, सबै नेतृत्व नेताहरूलाई, तलसम्मको नेता सदस्यहरूलाई समेट्ने गरी अगाडि बढ्नुपर्छ। यदि त्यसरी बढिएन भने एकताको अर्थ रहँदैन, एकताले त्यो मूर्त रूप लिँदैन।
नेपाली राजनीतिक विषयवस्तुलाई र समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्नका लागि अतिथिको लागि निम्ताएको छौँ हामीले। पुरानो पार्टी, हराएको पार्टी भनौँ, उज्यालो नेपाल पार्टी जो चीन चिन्ह हुनुहुन्थ्यो, उहाँले अझै पनि ब्याज त लगाइरहनु भएको छ। उज्यालो नेपाल पार्टीको संस्थापक केन्द्रीय सदस्य ज्ञानेन्द्र कुमार तामाङजी हुनुहुन्छ। पक्कै पनि यो रासोपासँग पार्टी संयोजित भइसकेपछि अथवा रासोपासँग उज्यालो नेपालका कार्यकर्ताहरू प्रवेश गरिसकेपछिको अवस्थाको बारेमा र पछिल्लो अपडेटको बारेमा के भएको र के हुँदैछ भन्ने हिसाबमा कुराकानी गर्नका लागि उहाँलाई हामीले अतिथिको लागि निम्ताएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र अतिथिज्यूलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ आशाङ सम्पूर्ण मिडियामा।
धन्यवाद जगतजी।
ओके, मैले ओपनिङ नै भनेको थिएँ होइन। अब उज्यालो नेपालको तपाईँ हिजो संस्थापक हिसाबले केन्द्रीय सदस्यको भूमिका निर्वाह हुँदै गर्दाखेरि हरियो क्याप लाएर त्यत्रो सङ्गठनहरू विस्तार गर्दै जाँदाखेरि बिचमा नेपाली राजनीतिले मोड लिँदै गर्दाखेरि राजसभामा प्रवेश भयो नि तपाईँहरू।
हजुर,
अब तपाईँ चाहिँ प्रवेश भयो कि भएन?
अब यस्तो छ, यो हामीले उज्यालो नेपाल पार्टी हामी संस्थापक भएर जो पार्टीको विधिवत रूपमा हामीले पार्टी निर्माण गऱ्यौँ, त्यो एक महिना बित्न नपाउँदै पार्टी चाहिँ राष्ट्रिय आवश्यकता हो र आम नेपाली जनताको आवश्यकता माग हो भनेर हामीले पार्टी एकीकरण गर्ने हाम्रो अन्तिम छलफल तयारी भइरहेकै अवस्था छ। तर अहिले नै सबै कुराहरू टिओआर नआइसकेको र पार्टी पूर्णतया एकता नभइसकेको अवस्था हो जगत चाहिँ।
एकता नभइराखेको भन्दै गर्दाखेरि फेरि तपाईँका सहकर्मीहरू त त्यहाँ पदमा बाँडफाँड गर्ने होइन, समानुपातिक बन्द सूचीहरू सच्याउने त्यतातिर लागिराखेको देख्छौँ नि हामीले।
अब यो विषय पनि हतार हतारमा पार्टी एकताको कुरो आइसकेपछि हाम्रो नेतृत्वले एक हिसाबले हामीले जो जिम्मेवारी दिएका थियौँ हाम्रो संरक्षकज्यू कुलमानजीलाई, उहाँले हतार हतारमा पार्टी एकताको एउटा खालको सम्झौता गर्नुभयो। त्यसले सबै पार्टी पङ्क्ति देशैभरि उज्यालो नेपालको पार्टी कमिटीहरू गठन भइसकेको अवस्थामा त्यो सबै कमिटीको फर्मेसनलाई कसरी एकीकरण गर्ने, एकताको प्रक्रियामा लाने भन्ने कुराहरू सबै नटुङ्गिएको अवस्थामा अब पूर्णतया पार्टी एकता भयो भन्न अहिले अलिक गाह्रो छ।
अब त्यति मात्रै गाह्रो होइन कि हिजो तपाईँ त सुरुमा त अब उज्यालो नेपाल नाम राखेर चिन्ह नै चुनाव चिन्ह राखेर पार्टी निर्वाचन आयोगमा चाहिँ दर्ता गर्ने व्यक्ति हुनुहुन्छ तपाईँ एक हिसाबमा। पछि मात्रै अहिलेको ऊर्जा मन्त्री उज्यालो नेपालका नायक भनेर चिनिने कुलमान घिसिङजी हुनुहुन्छ, पछि जोडेको हामीले थाहा पाएका छौँ र त्यो तथ्यहरू बाहिरिँदै गर्दाखेरि सबैभन्दा ठुलो चित्त त तपाईँले नै दुख्यो होला नि, होइन?
डेफिनेटली यो त चित्त दुखाइको विषय त छँदैछ। मैले हाम्रो अन्तिम छलफलमा पनि सबै साथी, केन्द्रीय कमिटीका सबै साथीहरू र हाम्रो संरक्षक चाहिँ माननीय कुलमानजीलाई पनि यो कुरो राखेको थिएँ। सबैभन्दा बढी पीडा भएको छ भने त मलाई भएको छ, तर एक हिसाबले राष्ट्रले निकास पाउँछ, राष्ट्रिय एकतामा यसले जोडबल दिन्छ र आम नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्न सक्छ भने हामी एकताको विरोधी होइनौँ, हामी वार्ताको विरोधी पनि होइनौँ र राष्ट्रिय हितको निम्ति यदि एकता गर्नुपर्दा हामी एकताको विरोधी चाहिँ होइनौँ, हामी एकता गर्छौँ। तर आफ्नो अस्तित्वलाई गुम्ने गरी एकता हुनु हुँदैन र समायोजन गर्ने र एकता गर्ने प्रक्रियामा हाम्रो अस्तित्वलाई, सहअस्तित्वलाई स्वीकार्ने गरी हामी एकता गर्न तयार छौँ भनेर चाहिँ हामीले हाम्रो नेतृत्वलाई एउटा खालको अथेन्टिकेट राइट चाहिँ दिएका हौँ। तर त्यसो भनिरहँदा त्यो खालको सबै प्रक्रियाहरू पुरा हुन सकेन भने एकताले मूर्त रूप लिन सक्दैन र त्यसले अन्तत चुनाव केन्द्रित मात्रै एकता हुने हो कि भन्ने पनि हामीलाई आशंका लागिरहेछ। र यसले पूर्णता दिनको निम्ति सबै खालका पार्टी फर्मेसनहरूलाई एकता गराउन एउटा खालको अलरेडी टिओआर बन्नुपर्छ, त्यसले मात्रै एकतालाई पूर्णता दिन सक्छ भन्ने लाग्छ।
अब अस्तित्वकै कुरा गर्दै गर्दा त अस्तित्व रहेन त तपाईँको, होइन? न चिन्ह रह्यो, न हरियो क्याप रह्यो, न नामैको ब्राकेटतिर भयो भने उज्यालो नेपाल रह्यो, सिधै रासोपा मात्रै। हिजो उहाँको त अस्तित्व भएकै पार्टीमा तपाईँहरू मिसिन गएको जस्तो, तपाईँ मिसिएको नै नभनौँ यसलाई है, पार्टी प्रवेश भन्दा यसरी एकता भनेर मिल्दैन नि त यसलाई, होइन? एकता त होइन।
अब यहाँले गर्नुभएको प्रश्न जायज छ। हामीले हाम्रो सहअस्तित्व स्वीकार्ने गरी हामी एकताको बाधक होइनौँ भनिरहेका छौँ र हाम्रो सबै खालको अस्तित्व नै समाप्त हुने गरी गरिएको एकताले भोलि कस्तो खालको सन्देश दिन्छ भन्ने छ मूलभूत प्रश्न। आम सङ्गठन
सन्देश त यो दिइसक्यो। अब उज्यालो नेपालले गर्दाखेरि हिजो विभिन्न दलहरू परित्याग गरेर प्रवेश भएका माओवादीको भनौँ, काङ्ग्रेस एमालेका जो कार्यकर्ता एउटा सम्मानित पद छोडेर उज्यालो नेपालको एउटा डेलिभरी दिन सक्छ यो पार्टीले भन्ने एउटा आशा बोकेर आउँदाखेरि त ठ्याक्कै यता राष्ट्रपतितिर मिसिन गइसकेपछि उहाँहरू त अलपत्र पाऱ्यो नि। असन्तुष्टि जनताको अब कुराहरू त आइसक्यो त्यहाँ, हामीलाई अलपत्र पार्यौँ उज्यालो नेपालले भनेर भन्नुभएको छ।
यो तपाईँले जायज कुरो राख्नुभयो, यो छ। तलसम्म धेरै पार्टीहरू लामो समय 20औँ वर्ष 30औँ वर्ष पार्टी पुराना पार्टीहरूमा लागेका साथीहरू यो नयाँ पार्टी उज्यालो नेपाल पार्टीले एउटा खालको समृद्धि र डेलिभरी इमिडिएट रिजल्ट दिन सक्ने पार्टी हो भनेर जो साथीहरू आउनु भएको छ उहाँहरूमा यो तपाईँले भन्नुभएको जस्तै पीडा भएको छ। अब यो सबै कुरालाई मध्यनजर गरेर मूल्याङ्कन गरेर हामीले एकता गर्ने क्रममा सबै खालका प्रक्रियाहरूमा छलफल र लामो बहस हुनुपर्थ्यो, त्यो हतार हतारमा भयो र एउटा त समयको प्रेसर पनि पर्यो, हाम्रो नेतृत्वलाई पनि समयको प्रेसर पर्यो, किनभने समानुपातिक निर्वाचनको सूची पेश गर्नुपर्ने लगायत यावत कुराहरूले प्रेसरमा पर्यो। अर्को कुरो एकतामा एउटा खालको शक्ति हुन्छ, बल हुन्छ र ग्रासरुट लेभलका नागरिकहरूको एकतालाई अलिक बढी जोड दियो भने यसले एउटा राष्ट्रिय खालको समस्या समाधान गर्न सक्छ। नयाँ शक्तिहरू एकै ठाउँमा, जस्तो रविजी, बालेनजी र कुलमानजीहरू एकै ठाउँमा आयो भने यसले नयाँ शक्ति निर्माण गर्न सक्छ र जेनजी आन्दोलनलाई पनि यसले जेनजी आन्दोलनका मुद्दाहरूलाई पनि स्थापित गर्न सक्छ भन्ने हिसाबले हामीले त्यो खालको एकताको प्रक्रियालाई नेतृत्वलाई जिम्मा दिएका हौँ। तर यसरी एकता गरिरहँदा तपाईँले भन्नुभयो जस्तो सबै खालका पार्टीको नीति, विचार, सङ्गठन पद्धतिलाई नै अप्ठ्यारो पर्ने गरी त एकता भयो भने त्यसले राम्रो सन्देश दिँदैन र तपाईँले भने जस्तो यो वितृष्णा तलसम्म गइसकेको छ। अब यसलाई हामीले फेरि पनि छलफल गरेर पूरक सम्झौताहरू गरेर हामीले यसलाई चाहिँ एड्रेस गर्न सकेनौँ भने अझ यसले राम्रो खालको सन्देश दिँदैन होला भन्ने मलाई लाग्छ।
किनकि तपाईँहरू त्यसरी राजसभासँग मिसिनै जाने पहिले प्रश्न भनिदिए भए त हिजो कुनै अन्य दलको पार्टीका जो सम्मानित पदमा बस्ने व्यक्तिहरू त हतार हतार प्रवेश हुँदैन थियो होला नि त, होइन? किनकि उहाँको त्यहीँ पनि सुरक्षित भएको सिट, न यता न फर्केर जाँदा न उता, दो बाटोमा राखेर छोडेर जानुभयो तपाईँको नेतृत्व।
यो एउटा खालको सन्देह पैदा हुनु स्वाभाविक हो। हामीले अन्तिम घडीसम्म हाम्रो नेतृत्वलाई के भनेका थियौँ भने हामी नयाँ शक्ति हो, हाम्रो पार्टी एक्लै चुनावमा जान्छ र यही प्रक्रियामा हामी अगाडि बढ्छौँ र हामी जनमतलाई जति आउँछ त्यो जनमतलाई कदर गरेर हामी चुनावमा जान्छौँ भन्ने थियो। तर अन्तिममा नेतृत्वलाई एउटा खालको नयाँ शक्तिहरू बिचको एकतामा अझ बढी शक्ति हुन्छ र जेनजी आन्दोलनलाई पनि यसले संस्थागत गर्न सक्छ, जेनजी युवाहरूको मागलाई पनि यसले सम्बोधन गर्छ। त्यसकारण तपाईँहरू नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र त्यो नै वैकल्पिक शक्ति हो र त्यसले मात्रै देशलाई नेतृत्व दिन सक्छ। यो राष्ट्रिय आवश्यकता हो भन्ने खालको एउटा बुझाइबाट यो हतार हतारमा, तपाईँलाई सिधा भन्नुपर्दा हतार हतारमा एकताको प्रक्रिया अगाडि बढेको छ। एकताले अहिलेसम्म पूर्ण रूप लिन नसकेको अवस्था छ।
अब तपाईँले त उज्यालो नेपालको ब्याज अहिलेसम्म हटाउनु भएको रहेनछ, होइन? मैले अन्य उज्यालो नेपालका पार्टीका पहिलाका सदस्यहरू भेट्दाखेरि त घन्टीको ब्याज लगाइसक्नु भएको थियो। अब यसले पनि अर्थ बोक्छ होला नि, के अर्थ छ यसको? अहिलेसम्म तपाईँ उज्यालो नेपालकै चिन्हकै ब्याज बोकिराख्नु भएको छ, लगाइराख्नु भएको छ, केही छ मिनिङ यसको?
अब यसको के छ भने एकताको एउटा प्रक्रिया हुन्छ। तपाईँलाई मैले अघि नै भने टिओआर हुन्छ, एउटा खालको सम्झौतामा हस्ताक्षर त भएको छ र पूरक सम्झौता हुन्छ भन्ने पनि छ। किनभने हाम्रो सबै अस्तित्व नामेट हुने गरी एकता भयो भने त्यसले एकताको अर्थ दिँदैन। एकता भनेको एकताको प्रिन्सिपल्ली नै सबैको अपनत्व ग्रहण हुने अथवा सबैको चाहिँ आफ्नो विचारहरू राख्न पाउने, चाहिँ सर्टकटमा भन्नुपर्दा विन विनको सिद्धान्तमा एकता हुने हो। त्यो एकताको प्रिन्सिपलले नै त्यो बताउँछ। त्यो धेरै कुरा नभएपछि एकताले मूर्त रूप लिन सक्दैन। जसो अघि नै तपाईँले उठाउनुभयो, तलसम्म एउटा खालको आवाज उठिरहेछ। हामीले झन्डै 50 देखि 56 जिल्लामा उज्यालो नेपालको पार्टी कमिटी गठन गरिसकेको अवस्था छ र धेरै साथीहरू त्यहाँ जोडिनु भएको छ। त्यो सबै साथीहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउन सकेन भने एकताले मूर्त रूप लिन सक्दैन। त्यसकारण एकताको नाममा हामीले नेतृत्व मात्रै माथि मिल्ने, तल चाहिँ व्यवस्था गर्यो भने यसले परिणाम र रिजल्ट राम्रो ल्याउन सक्दैन भन्ने लाग्छ। त्यसकारण एकता पूर्ण रूपमा एकताको प्रिन्सिपलमा आधारित हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यसकारण मैले त अहिलेसम्म उज्यालो नेपालको यो ब्याज लोगो मैले हटाएको छैन। अब हामी विधिवत रूपमा एकता भइसकेपछि मात्रै हामी एउटा खालको विचार, नीति, सिद्धान्त, सङ्गठन पद्धति सबै मिलिसकेपछि मात्रै हामी एकताको एउटै छारी मुनि, एउटै छाता मुनि, एउटै झन्डा मुनि बस्न सक्छौँ।
भनेपछि एकताको पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ र असन्तुष्टि पनि हुनुहुन्छ।
एकता त राष्ट्रिय आवश्यकता हो अथवा नागरिकको आवश्यकता हो, जेनजी मुभमेन्टको आवश्यकता हो भने तपाईँ हामी सबैले एकतामा त जोड दिनै पर्छ। किनभने त्यसले मात्रै राष्ट्रलाई एउटा खालको सुशासन, सामाजिक न्याय, समृद्धि दिन सक्छ। त्यसकारण एकल एकल लडेर त त्यो एउटा खालको तार्किक निष्कर्षमा रिजल्टमा जान सक्दैन भने राष्ट्रिय हितको निम्ति हामी एकता गर्न चाहिँ हामी पछाडि पर्दैनौँ, हामी एकताको विरोधी होइनौँ। तर हाम्रो सबै पहिचानै गुम्ने गरी एकताको अर्थ रहँदैन भन्ने मलाई लाग्छ।
पहिचान त गुमिसक्यो तपाईँको, किन भन्दाखेरि हिजो भदौ 23 र 24 गते होइन, 22 र 23 24 भनौँ न, त्यसमा जेनजी आन्दोलनको म्यान्डेटबाट राष्ट्रपतिसँग वार्ता गर्दा जो जेनजीका अगुवाहरूले राष्ट्रपतिसँग र पुराना दल अब कुनै शक्तिसँग लिखित सम्झौता नगरेको भएर जेनजी आन्दोलन चुकिएको थियो।
तपाईँहरूको पनि उज्यालो नेपाल र रासोपा एकताको नाममा तपाईँहरूको पनि त्यस्तो लिखित दस्तावेज आएको छैन, मिसिसकेको छ भने तपाईँ पनि त्यहाँ सम्झौतामै चुकिसक्नु भएको छ कि। अब तपाईँहरू त असन्तुष्टि गुनासो गर्ने बस्ने मात्र देखिया छौँ हामीले।
यस्तो छ, एउटा खालको शीर्षस्थ नेताहरूले एउटा खालको ड्राफ्ट तयार गरेर त्यसमा सम्झौता त गर्नुभएको छ र पूरक सम्झौता हामीले माग गरिरहेछौँ र पूरक सम्झौता मार्फत सबै हाम्रो उज्यालो नेपालका सबै पार्टी पङ्क्तिका साथीहरूलाई केन्द्रीय कमिटीदेखि लिएर तल वडा कमिटीसम्मका साथीहरूलाई सम्मानजनक ढङ्गले पार्टीमा एकतामा जोडिनुपर्छ र त्यसले मात्रै सही सन्देश दिन सक्छ र अन्यथा हाम्रो उज्यालो नेपाल पार्टीको केही पनि नरहने गरी, पहिचानै गुम्ने गरी र कुनै पनि टिओआरै नबनाइकन एकताको त्यसले पूर्ण अर्थ राख्दैन होला जस्तो लाग्छ। यसो भनिरहँदा हामी एकताको विरोधी चाहिँ होइनौँ। राष्ट्रलाई निकास दिन सक्छ र सबै खालका समस्याहरू, राष्ट्रमा रहेका यावत समस्याहरू, जातीय, क्षेत्रीय, लैङ्गिक, सामाजिक र सबै खालका विभेदहरूलाई एउटा एकताले नेतृत्व लिन सक्छ र त्यसले एउटा खालको मूर्त रूप लिन सक्छ भने हामी एकताको विरोधी चाहिँ होइनौँ। एकतामा हामी जोड नै दिन्छौँ, तर पहिचान र हाम्रो अस्तित्व, सहअस्तित्वलाई पनि एकताका चाहिँ सबै चाहिँ कमिटीहरू अथवा एकतामा जोडिएका सबै नेतृत्वहरूले यसलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ।
अब केन्द्रमा त एकताको जस्तो देखिया छ, तर प्रदेशतिर आउँदा जिल्लातिर आउँदा त छलफल पनि गरेको देखिया छैन क्या कहीँ कतै त। हिजोको रासोपाको टिम र अहिले उज्यालो नेपालको टिमको बिचमा।
अब हाम्रो अहिले केन्द्रीय स्तरमा छलफल भइरहेछ। मैले अघि नै भने तपाईँलाई टिओआर बनि नसकेको अवस्थामा केन्द्रकै साथीहरू पनि हामी एकतामा कसरी जाने भन्ने एउटा टिओआर चाहिन्छ र त्यो टुङ्गिने क्रममा हामी छलफल गरिरहेछौँ। त्यसकै त्यो एकताको एउटा खालको केन्द्रीय लेभलको छलफल र बहस सकिसकेपछि एउटा टिओआरको आधारमा तलसम्म एकतालाई हामी लान्छौँ र त्यो एकता चाहिँ सम्मानजनक हुनुपर्छ। मैले यही कुरा तपाईँलाई बार बार जोड दिइरहेको छु।
अनि जो तपाईँहरू एकताको कुरा चाहिँ गर्ने, अस्ति त्यो बन्द सूची पेस गरिसकेपछि फेरि फिर्ता लिएर फेरि रासोपासँग एकताको कुराकानी भइसकेपछि पनि फेरि तपाईँहरूको एक टोली चाहिँ फेरि निर्वाचन आयोगमा फेरि बन्द सूची हामी पेस गर्छौँ समानुपातिक तर्फको भनेर जानु भएको थियो नि। खास किन जानुभयो त? तपाईँले अगाडि ठ्याक्कै बुझाइसक्ने, फेरि त्यो चित्त नबुझाउने होइन, यसमा तपाईँहरूको के समन्वयको अभाव हो?
एउटा त समन्वयको अभाव पनि हो र समयको प्रेसर पनि पर्यो। त्यसकारण बन्द सूचीमा हाम्रो उज्यालो नेपाल पार्टीको तर्फबाट पठाएका नामावलीहरूमा पनि त्यति धेरै होमवर्क गर्न पाएन पार्टीले र हामीले अन्तिम आवरसम्म समानुपातिक सूची पेश गर्न राजस्व 50,000को राजस्व काटेर हामी तयार भएर बसिरहेको अवस्था छ। त्यो राजस्व काटिरहेकै अवस्था छ र अन्तिम अवस्थामा एकतामा नै राष्ट्रिय हित छ र एकता पक्षधर सबै साथीहरू रासोपा लगायत, बालेन लगायत, कुलमानजी लगायत सबै एकतामा नै जोड दिइसकेपछि त्यो सूची पठाएको हो र त्यो सूचीमा कमी कमजोरी त्रुटिहरू त रहेकै अवस्था हो र त्यसलाई नेतृत्वले बिस्तारै करेक्सन गर्ने र हामीले छलफलको प्रक्रियाबाट करेक्सन हुने काम त भइरहेकै छ। तपाईँले भन्नुभयो जस्तो यदि त्यो सबै प्रक्रियाहरू यदि सम्झौताका प्रक्रियाहरू कार्यान्वयन भएन भने र हाम्रो सुनवाईलाई राम्रोसँग त्यो एकता पक्षधर साथीहरूले बुझेन भने हामी पनि त सूची पेश गर्छौँ भनेर हाम्रा केही साथीहरू निर्वाचन आयोगमा बन्द सूचीको विषयमा बुझ्न चाहिँ हामीले पहल गरेको चाहिँ हो।
अब बन्न पाएको छैन, समावेश भयो होइन, फेरि पनि त्यही भित्र पनि फेरि अब जस गुट देखा पर्न थाल्यो, पुरानो राजनीतिक रोग चाहिँ यता पनि सर्यो होइन। त्यसो भए
अब यसलाई रोग त भन्न मिल्दैन जी। अब एक हिसाबले राजनीतिक घटनाक्रमले ध्रुवीकरणको राजनीति त नेपालमा चलिरहेकै छ। अब नयाँ शक्तिहरू बिचको ध्रुवीकरणलाई हामीले अगाडि बढाइरहँदा पुरानै शैली अपनायो भने त्यसको अर्थ रहँदैन, तपाईँले जायज कुरा गर्नुभयो र त्यसकारण त्यो कुरालाई हामीले बुझ्नुपर्छ। तपाईँहरू जस्तो मिडियाकर्मीले पनि यो कुरालाई उजागर गर्नुपर्छ।
अहिले एकताको नाममा र ध्रुवीकरणको नाममा हिजोकै खालको गतिविधिहरू सञ्चालन भयो भने त्यसले पार्टीले मूर्त रूप लिन सक्दैन। त्यसकारण हामीले यो प्रक्रियालाई सहज ढङ्गले र नवीन ढङ्गले अगाडि बढाउनुपर्छ। नमिलेका कुराहरूलाई छलफल बहसबाट हामीले टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ।
अनि फेरि पुरानै नेताको जस्तो तपाईँको नि बन्द सूची समानुपातिकको त्यो लिस्टमा चाहिँ ससुरा भान्जा होइन, भतिज, छोरा ज्वाइँ के अरे छोरा बुहारी छोरी ज्वाइँहरू नै पर्यो भन्ने एउटा आएको छ नि वास्तवमा होइन। अब खै त अब नयाँ पार्टी नयाँ शक्ति भन्नेमा पनि त तरिका त पुरानै आयो नि तपाईँहरूको, तपाईँको पनि, तपाईँको जस उज्यालो नेपाल पार्टीको पनि।
यो डेफिनेटली यो गल्ती कमी कमजोरी भएको छ। लामो होमवर्क गर्न पाएनौँ, एउटा छोटो समयमा धेरै प्रेसरका बावजुद काम गर्नुपर्दा सबै कुरो नेतृत्वले पनि थाहा भएन र धेरै कुराहरू प्रेसरमा पनि आयो, तपाईँले भनेको कुरा हो। अब त्यो भएको कारणले त्यस्ता कुराहरूलाई हामीले करेक्सन गर्दै जानुपर्छ। पछिल्लो समय पार्टीले करेक्सन गर्दै पनि आइरहेको छ र पुरानै तरिकाले चल्यो भने यो पार्टीको पनि अर्थ हुँदैन भन्ने तपाईँको जो जायज प्रश्न छ, हामी त्यसरी लाँदैनौँ। यो पुराना गतिविधिहरूलाई हामीले पन्छाउँदै नयाँ तरिकाबाट पार्टीलाई निर्माण गर्ने र नयाँ तरिकाबाट राष्ट्र र जनताको पक्षमा बहस र वकालत गर्ने र डेलिभरी दिने गरी नै हामीले पार्टी निर्माण गरेका हौँ। र त्यही खालको प्रविधि दोहोरिँदै गयो भने यो कुनै पनि नयाँ शक्तिले पनि एउटा चाहिँ जनतालाई डेलिभरी दिन नै सक्दैन, राष्ट्रलाई समृद्धि बनाउन नै सक्दैन। र त्यसकारण त्यसको त हामी विरोधी नै हौँ। हामी पार्टीभित्र त्यस्तो हुनै दिँदैनौँ। यावत कुनै पनि समयमा यस्तो खालको गतिविधि केही कति गल्ती कमी कमजोरी त देखिएकै छ, यसलाई हामी करेक्सन गरेर अगाडि बढ्छौँ।
अनि त्यो करेक्सन गर्ने कुरोमा बरु अर्को 5-6 जनाले फेरि अब यस्तो विरोधहरू आइसकेपछि समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिएको छ, जो आरोपै लागेका व्यक्तिहरूले चाहिँ अहिलेसम्म फिर्ता गरेका छैन नि त।
अब केही साथीहरूले फिर्ता लिनु भएको छ, मलाई जहाँसम्म लाग्छ त्यस्तो कमजोरी भएको भने फिर्ता लिनुपर्छ, किनभने त्यो भोलि आम नागरिकले बुझ्ने कुरा हो।
सुझाव के हुन्छ त तपाईँको त्यसमा?
र फेरि पनि पार्टी एउटा पार्टी नभइकन, जनताको पार्टी नभइकन एउटा कम्पनी जस्तो हुनसक्छ, क्लब जस्तो हुनसक्छ। त्यसकारण त्यो हुन दिनु हुँदैन हामीले। तपाईँहरूले पनि त यो आवाज उठाउनुपर्छ। हामीले हाम्रो तर्फबाट पार्टीभित्र रहेर हामीले यस्ता कुराहरूलाई हामी निषेध गर्छौँ, बन्देज गर्छौँ र यस्तो गतिविधि हामी हुन दिँदैनौँ।
ओके, अबको राजनीति कसरी जान्छ अगाडि? तपाईँहरूको अब एकता असन्तुष्टि पक्ष पनि देखिराखेको अवस्थामा होइन, भोलि अब केन्द्रीय सदस्यहरूको पनि नाम अझै लिस्ट दिन सकिराख्नु भएको छैन होइन। अब 20-21 जनाको केन्द्रीय सदस्य अब त्यता थपेला, अस्ति बालेनको टिमको तर्फबाट केन्द्रीय सदस्य थप्ने बेलामा नाम नै बुझाउन सकिराख्नु भएको छैन तपाईँको उज्यालोको टिमले। अब कसरी जान्छ अगाडि यो एकता?
अब हामी उज्यालो नेपाल पार्टीको देशैभरि ठुलो सङ्गठन बनेको छ। ठुलो सङ्गठन बनिसकेपछि हाम्रो अकस्मात पार्टी एकता भएको छ। तपाईँले भने जस्तो तलसम्म भाव सम्प्रेषण गर्नै पाएको छैन, तलसम्म असन्तुष्टि छ र त्यो असन्तुष्टिलाई मेट्न र सबै साथीहरूलाई जिम्मेवार बनाउन र त्यो कार्य गर्नको निम्ति हामीले पूरक सम्झौताहरू गर्नुपर्नेछ। हाम्रो नेतृत्वले पूरक सम्झौता मार्फत हामी सबै कुरा एड्रेस गर्छौँ पनि भन्नुभएको छ। यो पूरक सम्झौताले हाम्रो सहअस्तित्व स्वीकार्ने गरी र सबै पार्टी कमिटीलाई पनि समेट्ने गरी सबै नेतृत्व नेताहरूलाई, तलसम्मको नेता सदस्यहरूलाई समेट्ने गरी अगाडि बढ्नुपर्छ। यदि त्यसरी बढिएन भने एकताको अर्थ रहँदैन, एकताले त्यो मूर्त रूप लिँदैन। र अब हामी
त्यो अवस्था आएन भने अब हिजोको माओवादीको जो नेकपाको इतिहास जस्तै एमाले एक ठाउँतिर माओवादी एक ठाउँतिर जस्तै हो तपाईँहरूको यो। अब यो त्यस्तो यदि तपाईँले अपेक्षा गरेको जस्तो सम्झौता भएन भने चाहिँ
अब त्यो तपाईँले भन्नुभएको जस्तो त्यो पाटोमा नै त हामी कल्पना नगरौँ, किनभने हामी नयाँ मान्छे हौँ, हामी नयाँ चिराबाट नयाँ तरिकाबाट बहस गरिरहेछौँ, हामी त्यतिसम्मको धेरै छोटो यात्रा पनि गर्दैनौँ। र यसो भनिरहँदा एकतालाई हामीले अगाडि बढाउँदाखेरि सबै कुरालाई सुझबुझका साथ अगाडि बढाउनुपर्छ र सबै साथीहरूलाई, सबै नेतृत्वलाई हटाउनुपर्छ र योग्यता क्षमताको आधारमा हामीले सबै साथीहरूलाई एकतामा जोड्नुपर्छ। यदि त्यसो हुन सकेन भने त्यो त एकताको प्रिन्सिपलले नै त्यो त गलत साबित गर्छ।
भोलि त तपाईँले भने जस्तो गलत बाटोतिर पनि जान सक्छ। त्यो बाटोमा जान नदिन हामीले पूरक सम्झौता मार्फत हाम्रो केन्द्रीय कमिटीदेखि सबै साथीलाई एकतामा एडजस्ट गराउनुपर्छ, सम्मानजनक अवतरण गराउनुपर्छ। त्यसले मात्रै एउटा बृहत एकताको सन्देश दिन सक्छ भन्ने लाग्छ।
ओके, तपाईँको उज्यालोभन्दा पहिला त बालेन शाह जो काठमाडौँको मेयरको उहाँसँग एकता हुँदाखेरि राजसभाको भोलि संसदीय दलको नेता चुन्ने र भावी उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहलाई बनाउने भनेर एउटा सम्झौता एउटा बुँदामा राख्दै गर्दा यो अक्षरशः पालना हुन्छ भोलि चुनाव पछाडि?
अब यो एउटा खालको भद्र सहमति हो। अब राजनीतिमा धेरै कुराहरू सम्भव र असम्भव सबै हुन सक्छ।
किनकि नेपालको राजनीतिमा त बुँदामा सहमति हुने, कार्यान्वयनको पक्ष टाइम आउँदाखेरि चाहिँ छोडेर अल्पत्र हिँडिने हुन्छ नि त।
अब अहिलेसम्मको भद्र सहमति एउटा जेन्टलम्यान एग्रिमेन्टको आधारमा जाँदाखेरि नेतृत्वहरूले गरेका सम्झौताहरूलाई स्वीकार्नुपर्छ भन्छु म त। किनभने सम्झौता गर्ने त्यसलाई तोड्ने त त्यसको अर्थ रहँदैन। अहिले सम्झौता गर्ने भोलि तोड्ने त त्यसको अर्थ रहँदैन। यदि उहाँले साँच्चैको सम्झौता गर्नुभएको छ भने त्यसलाई मानेर जानुपर्छ र त्यही प्रक्रियामा अगाडि बढ्दा सबै देशैभरिका आम नेपाली नागरिक र राष्ट्रिय एकताको विषयलाई सम्झेर आफ्नो हट त्यागेर अगाडि बढ्नुपर्छ र सम्झौतालाई अन्ततोगत निष्कर्षमा पुर्याउन सक्नुपर्दछ भन्ने नै हाम्रो बुझाइ हो। अब सम्झौता गर्दै जाने तोड्दै जाने हो भने त्यसले एउटा गति नै लिन सक्दैन, त्यसको एउटा भाव नै दिन सक्दैन। त्यसकारण त्यो अन्तिमसम्म लानुपर्छ। यदि उहाँहरूले सुझबुझका साथ यदि सम्झौता गर्नुभएको छ भने त्यो अन्तिमसम्म जानुपर्छ भन्ने हाम्रो बुझाइ हो। अब राजनीतिमा धेरै कुराहरू असम्भवलाई सम्भव र सम्भवलाई असम्भव बनाउनु त तपाईँ हामीले थाहा नै छ। अब त्यसो गर्नु हुँदैन भन्नेमै छु म चाहिँ, किनभने सम्झौता भनेको सत्य तथ्यमा आधारित हो भने त्यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने नै पक्षमा छु म चाहिँ।
ओके, अन्तिममा अब हिजो त चुनावी माहौल बन्दै गर्दा एकदमै उज्यालो नेपाल भनेर हरियो क्याप चिन्ह लिएर एकदम भित्रीदेखि ऊर्जा निस्किँदै गर्दा अबको त्यो ऊर्जा चाहिँ ठ्याक्कै निरन्तर भइराखेको छ कि अलिकति ऊर्जा कम भइराखेको छ तपाईँको सन्दर्भमा?
अहिले अहिले एकताले अलिकता ऊर्जा घटेको छ, किनभने एकता कस्तो खालको हुने, एकताको ड्राफ्ट कस्तो खालको हुने भन्ने नै क्लियर भएन। अब पूरक सम्झौताहरूबाट एकताको ड्राफ्ट क्लियर आयो भने एउटा खालको उत्साह त बढ्ला, तर हिजोको जस्तो उत्साहमा उज्यालो नेपाल पार्टीमा रहेका तमाम शुभचिन्तकहरू, सदस्यहरू, नेताहरू अलिकता निरुत्साहित भएको जस्तो भइरहेछ। त्यसलाई चाहिँ पूरक सम्झौताबाट नेतृत्व पङ्क्तिले, एकताका पक्षधर नेतृत्व पङ्क्तिहरूले त्यसलाई एड्रेस गर्नुपर्छ। त्यसले मात्रै एकताको पूर्णता दिन सक्छ र त्यसमा ऊर्जा भर्न सक्छ। डेफिनेटली तपाईँले भने जस्तो ऊर्जा हिजोको जुन स्पिड थियो त्यो अहिले ठ्याक्क ब्रेक भएको छ, त्यो स्पिडमा छैन। त्यसले चाहिँ एकताले कस्तो खालको सन्देश दिन्छ र एकताका ड्राफ्टहरू के हुने र त्यसको टिओआर के हुने, त्यसले अब तलसम्म एकतामा लाँदाखेरि बिस्तारै ऊर्जा भर्ने, अब राम्रो कामको निम्ति, देशलाई रिजल्ट दिनको निम्ति, जेनजी आन्दोलनका सबै मुभमेन्टहरूलाई संस्थागत गर्नको निम्ति एकता हो भने सायद बिस्तारै सबै कुरालाई नेतृत्वले मिलाएर लान सक्यो भने एकतामा नै शक्ति हुन्छ र एकता अगाडि बढ्न नै सक्छ र त्यसले एउटा खालको ऊर्जा फेरि दिन नै सक्छ। तर अहिले चाहिँ ऊर्जा अलिक घटेकै अवस्था छ।
अनि त्यो बेला त मैले तपाईँको अब घोषणा सभाहरूमा तपाईँसँग प्रतिक्रियाहरू कुराकानीहरू लिने क्रममा त म पनि अब यो प्रतिनिधि सभाको सदस्यको लागि प्रत्यक्ष तर्फबाट म भिड्छु भन्ने आशय व्यक्त गर्दै हुनुहुन्थ्यो, काठमाडौँतिरबाट लड्छु अथवा काभ्रेतिरबाट लड्छु भन्ने भन्दै हुनुहुन्थ्यो। अब अहिलेसम्म आउँदा त भोलि राज्यसभाबाट घन्टीको टिकट पाउन सक्ने चान्स चाहिँ अब आशा छ कि अब त्यो आशा मारिसक्नु?
अब यस्तो छ, निराशा हुने त कुनै कारणै छैन, किनभने हामी एउटा खालको राजनीतिक नेतृत्व गर्छु भन्ने र आएको मान्छेलाई त्यो निराशा भन्ने त हुँदै हुँदैन, किनभने आशा आफैले क्रिएट गर्ने हो, कसैले ल्याएर दिने होइन। त्यसकारण अब निर्वाचन भइरहँदा प्रत्यक्षतर्फको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र काभ्रेको निर्वाचन क्षेत्र नम्बर 1 चाहिँ मेरो आफ्नो हिसाबले सुरक्षित ठाउँ हो भनेर मैले बुझिरहेको थिएँ।
र आज पनि मेरो दाबी त्यहाँनिर छ। र अब दाबी मेरो छ र दाबी गरिरहँदा मभन्दा अझै सक्षम, अब्बल र नेपाली जनतालाई डेलिभरी दिन सक्ने र राष्ट्रलाई एउटा सही गाइडलाइनमा लान सक्ने नेतृत्व हुँदाखेरि हामी त्यो नेतृत्वलाई छोड्न पनि तयार छौँ।
दाबी छोड्नु भएको छैन।
अन्यथा त्योभन्दा कमजोर भयो अथवा तपाईँले अघि नै भन्नुभएको जस्तो एउटा एकाध अमुक व्यक्तिको सिफारिसमा आयो यस्तो खालको छ भने त्यो दाबी निरन्तर रहनेछ।
ल, यहाँको राजनीतिक भविष्य त्यो दाबी सुनिश्चित होस्, शुभकामना छ र एकता चाहिँ हुनैपर्छ होइन, देशले चाहेको पनि एकता हो। तपाईँको राजनीतिक भविष्य अब त्यही अबको टिकटमा भर पर्ने देखिएको छ। शुभकामना छ यहाँलाई।
धन्यवाद। तपाईँको मिडियाले अब एउटा यस्तो खालको विषम परिस्थितिमा एउटा इन्टरभ्यू दिने र आफ्नो भाव सम्प्रेषण गर्ने मौका दिनुभयो। तपाईँको यो मिडियालाई विशेष गरी धन्यवाद, जगतजीलाई अनि हाम्रो भाइलाई धन्यवाद छ। र हामी यो एकताको निम्ति तपाईँहरूले पनि पहल गर्नुहोला भन्दै हामी एउटा राष्ट्र निर्माणको अभियानमा छौँ। धन्यवाद।